हेलो साथीहरू, मेरो टिकटक भ्लगमा हजुरहरूलाई स्वागत छ है। आज चाहिँ आलु परौठा खाम। मैले पिठो लिएँ अनि स्वादअनुसार नुन राखेर यसलाई एउटा बोलमा मोलेँ। बोल अलि सानो भएर मैले अर्को ठुलो भाँडामा मुसेँ पिठो। पिठोलाई राम्रोसँग मुस्ने पहिला। मजाले माडेर मुसेँ यसलाई मैले। अनि केही मिनटको लागि यसलाई छोपेर छोडिदिएँ। अब यता आलु रेडी गरौँ। आलुलाई मजाले पखालेँ मैले अनि कुकरमा खनाएँ। अब यसलाई एक सिटी लगाइदिएपछि आलु रेडी हुन्छ। अब चटनीको पालो। यता टमाटर धोएँ। चटनीको लागि मैले पकाउनु पर्छ अनि मिक्सीमा मिक्स गर्ने हो, त्यही भएर मैले यसलाई चाहिँ सानो सानो बनाएर काटिनँ, ठुलै बनाइदिएँ। ठुल्ठुलो पिस गराएर काटेँ मैले यसलाई। अब यहाँ चटनीको लागि तोरीको तेल, जिरा फुराएँ, लसुन फुराएँ, टमाटर राखेँ, टमाटर एकछिन गल्न दिएँ। स्वादअनुसार बेसार, नुन, जिरा धनियाँको धुलो राखेँ। एकछिनपछि मैले यसलाई गल्न दिएँ, सानो ग्यास गरेर छोडिदिएँ। अब यता प्याज, सबभन्दा गाह्रो काम भनेको मलाई यो प्याज काट्नको लागि। प्याज दुई तिनवटा सानो सानो थियो मसँग प्याज, अनि यसलाई मसिनो बनाएर चप गरेँ। आँखाबाट आँसु त। यसलाई मसिनो बनाएर काटेँ मैले। अनि पालो आयो धनियाँ। धनियाँ मैले पखालेर राखेको थिएँ, यसलाई नि मसिनो बनाएर काटेँ। हजुरहरूले खुर्सानी पनि, हरियो खुर्सानी पनि काटेर राख्न सक्नुहुन्छ। यता आलु रेडी भयो, आलुलाई मैले छोडाएँ। आलु छोडाएँ मैले, यति भयो। अब अघि काटेको प्याज, धनियाँ राखेँ, बेसार, स्वादअनुसार नुन, जिरा धनियाँको धुलो राखेर यसलाई मिक्स गर्ने राम्रोसँग। यो भाँडो पनि सानो भएर मैले बल्ल बल्ल गरेर मिक्स गरेँ यसलाई राम्रोसँग। त्यो आलुको डल्ला डल्ला नहुने गरेर राम्रोसँग मिक्स गर्ने यसलाई। अब यो यत्तिको भएपछि रेडी भयो। अब चटनीको लागि तयारी। टमाटर राखेँ, धनियाँ, कागती ग्राइन्ड गरिदिएँ। मैले खुर्सानी राख्न बिर्सेछु, खुर्सानी चाहिँ पछि राखेँ। हाम्रो लागि यो छोरीको लागि खुर्सानी नराखेर निकालिदिएँ। अब यो चाहिँ पिठो भिजिसक्यो, अलिक गिलो भएछ पिठो। अब अस्ति तताएर राखेको घिउ। अब परौठाको लागि रेडी पिठो। सुक्खा रोटी जस्तै बनाउनु पर्छ पिठो, मेरो अलिक गिलो भएछ। अनि मैले किमा भरेँ। अनि यसलाई मोमो डल्लो पार्दा जसरी डल्लो पार्ने। अनि यसलाई पिठो राखेर मैले बेलेँ। त्यो आलु र प्याज ट्रान्सप्यालेन्ट नभइन्जेलसम्म यसलाई बेल्ने। अनि मैले तयार गरेँ। यता घिउ राखेर तावा तताएर यसमा राखेँ। माथिबाट नि घिउ मजाले राखिदिने अनि यसलाई चारैतिर लगाउने, फर्काइदिउँ। ल, यतिको पाक्यो। कस्तो पिठो भिज्यो भने एकदम राम्रोसँग फुर्छ परौठा पनि, सुक्खा रोटी जस्तै। ल, एउटा परौठा रेडी भयो। अब अर्को पनि त्यही नै हो प्रोसेस। मोमो बनाउने जसरी डल्ला बनाउने अनि थोरै पिठो राखेर बेल्ने यसलाई। ल, उता पाक्दैछ, यता अर्को रेडी गर्दैछु मैले।
दुईवटा रेडी भइसक्यो। अब त्यसरी नै हो सबै गर्ने। यहाँ मेरो चाहिँ पिठो गिलो भएर यता देखेछ, यहाँ त पिठो राखिदिए पनि हुन्छ थोरै। सामानहरू रेडी गर्न टाइम लाग्छ, पकाउन त खासै टाइम लाग्दैन, एकैछिनमा भइहाल्छ। जाँगर चल्नु पर्यो। ल रेडी भइहाल्यो परौठा। छोरीको लागि मैले तयार गरिदिँदैछु। परौठालाई पिज्जा जस्तो बनाइदिने रे। यहाँ पिरो नराखेको चटनी, स्याउ, बनाना, सस। मेरो जहिले पनि खाना पकाएपछि छोरीले नै हो चाख्ने। ल छोरीले पुरै स्वाद लिँदै खाँदैछिन्।
संकट को मिलकर सामना करना होगा।
ल मैले पनि टेस्ट गरेँ। ल हेर्नु त भित्र है, यस्तो राम्रोले माडिया।
हम कब तक ऐसी गर्मी झेलेंगे?
अब चटनीसँग
वाह, बैंगन के घर की हालत गर्मी की वजह से बिगड़ रही है।
टक्क खाएँ मैले।
क्या ये ठीक हो जाएंगी? अगर जल्दी ठंडक नहीं मिली तो मुश्किल बढ़ सकती है।
आफूले बनाएको आफूलाई अब मिठै लाग्ने भयो।
पूरा गांव परेशान है। पूरे गांव को बचाने का तरीका मिल गया है।
परौठासँग यहाँ दही पनि थियो, मैले घरमै जमाएको दही।
सच में? जल्दी बताओ। मैं जायंट एसी टावर बनाऊंगा।
गर्मीमा
इतना बड़ा एसी जो पूरे गांव को ठंडा कर देगा।
दही र परौठा खाएँ मैले। हस्त धन्यवाद।